दिन्छ।
पैसै छैन कहाँबाट केक किन्नु।
नजिस्का, बच्चालाई आफै जिस्काउँछ अहिले।
तिम्रो केक त अब पैसा भए पो काट्नु अनि।
नकाटी त म भोलि बनाउँदिनँ। के भनेको त? चक्लेटले पुग्छ।
साथीहरू खुसी भइहाल्छ नि चक्लेट दिएपछि।
कहाँ खुसी हुन्छ नि?
यो चक्लेट क्लासमा सबैलाई बाँडिदेऊ।
चुप।
भोलि चाहिँ साउन 22 गते मेरो छोरीको बर्थडे है। सबैजनाले बर्थडे विस गरिदिनु होला। अनि ल गाइज, खाएको ल।
मलाई साग पनि चाहियो।
किमा नुडल्स ऊ छ त साग।
कहाँ?
अब योपालि चाहिँ पुकुलाई केक नकाटिदिउँ भनेको।
किन?
किन? योपालि पैसै छैन।
पैसा नभए त मोबाइल पर्छ त।
भोलि मेरो पुकुको लागि त ठुलो ऊ ल्याउने, के भन्छ, केक ल्याएर केक काट्ने, अनि केएफसी पनि ल्याएर केएफसी पनि खाने है। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि हामीले चाहिँ आज पनि न्यू भिडियो लिएर आइसकेको छु है। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने आज त्यस्तो खास केही छैन। म र विजय चाहिँ यसो ब्याङ्कतिर जान लागेको, हुन त ढिलो भइसक्यो, अब बन्द भइसकेछ भने अब ठिकै छ फर्किन्छौँ, बन्द भएको छैन रहेछ भने चाहिँ हामी हाम्रो नानीको लागि चाहिँ ब्याङ्क एकाउन्ट खोलिदिन लागेको है। अनि त्यसपछि विजयको अस्ति खोलेको पनि त्यो मोबाइल ब्याङ्किङहरू क्युआर केही गर्न मिलेको छैन, अनि त्यही बनाउनलाई हामी चाहिँ जान लागेको। अनि भोलि चाहिँ साउन 22 गते मेरो छोरीको बर्थडे है। सबैजनाले बर्थडे विस गरिदिनु होला। अनि कहाँ मनाउनुहुन्छ बर्थडे भन्दै हुनुहुन्थ्यो, अब कहाँ मनाउने चाहिँ टुङ्गो भएको छैन होइन, घरमै पनि मनाउन सक्छौँ होइन। अब योपालि त्यस्तो खासै धेरै प्लान केही पनि छैन। अब नानीले चाहिँ कहाँ के अरे के गिफ्ट दिने के गिफ्ट दिने भनेको भने चाहिँ अब हेरौँ। योपालि चाहिँ अब हामी फ्यामिली मात्रै केही पनि नजाने, घरमै केक काटिदिउँ कि भन्ने सोच छ। सो हेर्दै गर्नु होला। जाउँ न काली, ल ल बोक। सो गाइज, म र विजय चाहिँ यहाँ चोकमा पुगिसक्यो होइन। अब ब्याङ्क चाहिँ बन्द भइसक्यो कि थाहा छैन, 4 बजे कि 5 बजीसम्म हुन्छ हो। 5 बजेसम्म हो भने काम हुन्छ होला, नत्र हुँदैन। अब भोलि, आज भएन भने चाहिँ। सो सोल्टी। अनि नानीको बर्थडेमा के दिने त गिफ्ट? के दिने होला खै बर्थडेमा गिफ्ट पनि। जाँदैछौँ चप्पल किन्ने रे विजयले, उसको चप्पल छोटो भयो रे, त्यही भएर चप्पल किन्न जाँदैछौँ। अनि त्यसपछि कहाँ कहाँ जान्छौँ हेरौँ। ल ड्राइभिङ बुझ्न हिँड त। मान्छे त कोही छैन, खाली न खाली छ।
कि न्युरो मुनि जाने?
न्युरो? कहाँ माथि?
पहिला हाम्रो साउनीको छोरीहरू त्यहाँ सिकेको थियो, साउनी र साउनीको छोरीले।
त्यहाँ अघि भनेन।
भोलि जाउँला नि त, अनि के काम छ र भोलि? छिटो जाउँ न।
भोलि जाने? सबै काम भोलिलाई साँचेर।
अनि टाइम चाहिँ कति नै लाग्छ र?
हजुर, बुझ्न मात्र पाए हुन्थ्यो नि यहाँ कति लाग्छ भनेर।
धेरै लाग्दैन क्या।
कति लाग्छ? कता सिक्ने त? यहाँ सिक्ने कि उता?
यहाँ त खोइ सिकाउने मान्छे छैन जस्तो।
माथि चाहिँ भइरहन्छ हौ न्युरोमा। ल नि त, नत्र भोलि जाउँ ल।
ए रुमतिर हिँडेको तम्ने?
सम्ती रे सम्ती।
ल गाइस, अब हामी चाहिँ, मलाई चाहिँ एकदम किमा नुडल्स खान मन लागिरहेछ होइन। अनि अब हामी चाहिँ किमा नुडल्स खान जान्छौँ। कहाँ भन्दाखेरि चाहिँ यहाँ पर पहिला हामी बसेको घरको दाइको रेस्टुरेन्टमा जान्छौँ। ओइ, तिम्रो घाउ कस्तो भयो?
के थाहा?
खै यहाँ देखाउ त, यहाँ देखाउ न, यहाँ मेडिकलमा। मान्ने अहिले तिम्रो यस्तो गर्ने। गाइस, हामी चाहिँ किमा नुडल्स खान गएको होइन। कस्तो छ थाहा छैन, मिठै होला। सो यहाँनिर हो, पहिला हामी बसेको घरको दाइको वफले जाभा क्या कफी। यहाँनिर पहिला यत्रो थियो के।
घरमा लगेर खाने कि
हँ?
प्याकिङ गरेर खाने कि लगेर?
अँ होला।
नानी नै आउँछ नि त, नानी प्याकिङ। किमा नुडल्स छ होइन?
बफमा नि छ?
बफमा नि हुन्छ।
हुन्छ बफमा।
प्याकिङ गरेर लाने होइन?
अँ। कसरी हो? तिमी नखाने?
मलाई त मन पर्दैन।
मन पर्दैन? ल त म हेर्छु।
कति रहेछ?
250।
250?
Yes.
नानी र तिमीलाई कतिले पुग्छ बोकेर?
एक प्लेट। एक प्लेट।
पुग्छ?
पुगिहाल्छ त्यति।
अरू त के न, चिसो खाने?
स्प्राइट।
स्प्राइट ल्याउनु त।
ड्यु।
सेभेन।
ड्यु दिनु कि?
म सेभेन अप खान्छु।
म नि त्यही खान्छु। डाउनलोड गरिराखेको थियौ क्या? जतिखेर नि हेर्नु पर्ने।
ल खाऊँ।
ल खाऊ।
मिठो रहेछ।
मिठो रहेछ। साथीहरू हेर्नु न, विजयले मलाई यसरी छोडिरहन्छ कि बिच बाटोमा। हेर्नु न, ऊ त्यहाँ पर पुगिसक्यो, मलाई यहाँ एक्लै छोडेर। म कति टाढो छु हेर्नु त। यस्तै गर्छ नि, मलाई मन पर्दैन यो बुढासँग हिँड्नु। छ्या, बोयफ्रेन्ड बनाएर हिँड्छु कुन दिन। सँगसँगै हिँड्ने बोयफ्रेन्ड बनाउँछ, जाँठा यसरी छोडेर हिँड्छ कि। डाँडा कटिसक्यो, यस्तो नि हुन्छ। सो हामी चाहिँ फर्केको। आज चाहिँ हाम्रो केही पनि काम भएन होइन। ब्याङ्कमा जानुपर्ने, के भन्छ, ब्याङ्क चाहिँ के भयो भने हामी 4 बजे पुगेको थियो, पुग्न लाग्दा ठ्याक्कै छुट बन्द हुन लागिरहेको थियो, त्यही पनि काम हुन्छ भन्नुभएको थियो। तर फोटो चाहिँ पुगेन, नानीको दुईवटा चाहिने रहेछ, बा आमाको दुईवटा चाहिने रहेछ। अनि नपुगेको भएर चाहिँ हामी चाहिँ फर्केर आएको, भोलि अलिक चाँडै आउँछौँ भनेर। किनभने अब त्यो बच्चाको खाता खोल्नलाई चाहिँ पहिला प्यारेन्ट्सको खाता खोल्नुपर्छ अरे, अनि त्यसपछि बच्चाको, अनि बल्ल बच्चाको मिल्छ अरे। त्यही भएर चाहिँ नि अब भोलि जाने भनेर पख्न। भण्डालाई त मलाई छोडेर हिँड्यो, कस्तो रिस उठिरहेछ मलाई। त्यहाँ बल्ल पर्खी भनेपछि त्यहाँ बसेछ, छोडेर हिँडिदिन्छ जहिले बिच बाटोमा। किन छोडेर हिँडेको?
छोडेर हिँडिहाल्छ नि।
कस्तो रहेछ?
गाडी हिँडिरहेपछि।
कसरी रे? म त्यहाँ अर्डरहरूसँग कुरा गरिरहेको थिएँ कस्टमरसँग। कस्तो हो, सुई सुई हिँड्छ हौ म।
यसरी अनि यसरी अनि
अनि अर्डरहरू त्यहाँ
कसले त्यसरी हिँड्न भने त अनि?
लिइरहेको थिएँ, मैले त्यहाँ कुरा गरिरहेको थिएँ नि। भेडाको उन जस्तो माया, भेडाको उन जस्तो। वाट समाउँदैन म,
म च्याएर आउँछु।
पर्दैन। किन खानु पर्यो चिया सिया? हिँड न घरमा।
भोक लागिरहेछ त अनि के खान्छ त्यो छ्या
ओ यही खाऊ न तिमी। छ्या भन्छ।
छ्या त हो नि।
ओ ए नि खोजेकै हो।
मलाई मन पर्दैन, मन पर्दैन।
हो
मलाई त्यो मन पर्दैन कि।
राइली जस्तो नि, कस्तो राइली जस्तो छुइनँ म। कालधन नानीहरूको बसाइसक्यो कि छैन है?
आइसक्यो नि अघि नै।
आइसक्यो। भेट्ला है ब्याक किक भेट्ला।
ल जाऊ नानी र तिमी खाऊ।
कस्तो खाले लफङ्गा चिया खान गएको। आऊ भनेको। भेडाको उन जस्तो माया लगाएछ। नानी चाहिँ आइसकेछ। अनि अब भोलि चाहिँ हामी आज चाहिँ ड्राइभिङ सिक्नलाई नि बुझ्न जानु पर्यो भनेको, तर फेरि कुरा नमिलेर फर्केर आयौँ। अब भोलि चाहिँ जान्छु।
मामु।
यस।
मेरो भोलि चक्लेट ल्याउने।
है।
अनि हजुरले ल्याएन?
चक्लेट भरे ल्याइदिन्छु, बिर्सेछु।
बिर्स्यो?
ए तिमीलाई डोनट ल्याइदिएको यो।
डोनट।
अनि हामीले चाहिँ यहाँ के ल्याएको भने किमा नुडल्स लिएर आएको।
किमा नुडल्स?
यस।
खोइ हेरौँ। खाम खान मन लाग्यो मम्मी।
मिठो छ भने त फेरि रोजिने त नजिकै हो, गएको भए गर्छु। ल मिक्स गर्नुपर्छ पहिला।
मेरोमा अर्को छ।
ल ल गाइज खाएको ल।
मलाई साग पनि चाहियो।
किमा नुडल्स ऊ छ त साग।
कहाँ?
विजय चाहिँ नखाने रे, त्यही भएर म र नानी मात्रै खान लाग्यो।
बाबा त छैन त।
बाबा पसलमा।
दीक्षा आन्टीले दिपन दाइ आएको थियो।
ल फाइनल्ली पुकुको बर्थडेको चक्लेट किनेर रेडी भयो। उसको साथीहरूलाई बाँड्ने रे, अझै पुग्दैन भनेर यहाँ गनगन गरिरहेछ। कतिजना छन् क्लासमा साथीहरू?
धेरैजना छन् क्लास अर्को एक सेक्सनमा धेरैजना छन्, अर्को सेक्सनमा छ एकजना छ, अनि हाम्रो क्लासमा नि त्यतिजना छ। कतिवटा छ?
60, 50, 50 55वटा, 55 जति होला क्या।
50? 1, 2, 3, 4, 5, 6, 7, 8, 9।
अब योपालि चाहिँ पुकुलाई केक नकाटिदिउँ भनेको।
किन?
किन? योपालि पैसै छैन।
पैसा नभए त मोबाइलबाट छ त। पैसा नभए त मोबाइलबाट छ त।
मोबाइलमा। अब भोलि केक नकाटौँ ल।
के काट्ने? काट्ने?
पैसै छैन।
अनि पैसा अब नभए त यो कसरी किन त?
अनि यति मात्रै पुगेर त यति मात्रै किनेको, नत्र पैसा भए त म तिमीलाई अर्को एक प्याकेट ठुलो किनिदिन्थेँ।
भन्दै झुटो नबोल्नु है, यो क्यामेरामा त झुट बोल्छ आफू।
म त झुटो त बोल्दिनँ, साँच्चै भनेको। अब योपालि त केक काट्नै नपाउने भयो पुकुको। अब के गर्ने, मासु भात मात्रै खाने है त।
म अब के भोलि बर्थडे मनाउँदिनँ है, केक नि बाँड्दिनँ।
अनि यो चक्लेट चाहिँ बाँध न त साथीहरूलाई।
के भनेको त चक्लेटले पुग्छ?
साथीहरू खुसी भइहाल्छ नि चक्लेट दिएपछि।
कहाँ खुसी हुन्छ नि?
यो चक्लेट क्लासमा सबैलाई बाँडिदेऊ।
चुप।
तिम्रो केक त अब पैसा भए पो काट्नु अनि।
नकाटी त म भोलि बनाउँदिनँ।
ननुहाउने?
बनाउँदिनँ केक।
अनि
नजिस्काएर न।
पैसा भए पो केक काट्नु, अनि नभएपछि के गर्नु? नगर है। यो चक्लेट पनि अहिले रातभरि खाएर सिद्ध्याउँछु पो त, यस्तो गर्यो भने त।
मम्मीले जिस्का हो के?
कहाँ जिस्काउने?
सबै खाइदिन्छु, खाऊ न, सबै खाइदिन्छु म त। आइया,
तँलाई साथी भन, क्यामेरा फुटाइदिन्छ है।
पैसै छैन कहाँबाट केक किन्नु।
नजिस्का, बच्चाले आफै जिस्काउँछ अहिले। दुईजना नआउँछ त्यही बच्चासँग।
बाबासँग पैसा भए केक किनिदेऊ भन। बाबालाई भने केक, मसँग त पैसा छैन।
झगडा नगरिराख तिमीहरू दुईजनाले।
भोलि पुकुको बर्थडेमा मासु भात खाने, अनि
म त खाँदिनँ।
मासु भात खाने मिठो बनाउँछु म।
के को मिठो जस्तो यस्तो बनाउँछ, कस्तो बनाउँछ, म खाँदिनँ।
किन? म
के त? के के बनाउँछ, के के बनाउँछ, म खाँदिनँ।
भोलि तिम्रो बर्थडेमा म चटपटे बनाइदिन्छु,
के को चपटे चपटे?
मिठो चटपटे बनाइदिन्छु।
इस खा त।
यस्तो छोरी त किन पाएछु नि मैले भगवान्, किन पाएको होला? यसलाई त लगेर गाउँमा राखिदिन्छु म।
अहिले आफै जिस्काउँदा जिस्काउँदा नाटक नगर है। हल्ला नगर है, हल्ला गर्ने भनेको भित्र गएर गर।
अब गाउँमा लगेर गाउँमा राखिदिन्छु यसलाई।
गाउँ। ओए बहिनी, तैँले खोजेकै हो? फेरि ले त तेरो खुट्टा, ले त। ले त खुट्टा। ले त ल, ले त, ले त लु। अझै ले त खुट्टा।
त बच्चासँग चाहिँ आइया।
यहाँ आइज त, तँ जाट्ठा नि।
हेपिरा ले त्यो। त्यसले भने सुन्न।
उता जा। अहिले काम दिन्छु मैले। उता लैजाऊ भने। त्यो मात्र गर, फेरि मैले तिम्रो टाउको फुटाइदिन्छु नि। मजाले। अब भोलि बाबाले किनिदिए केक काट्ने, मैले चक्लेट किनिदिइहालेँ। बाबालाई भने। मैले छोरीलाई प्र्याङ्क हानेको नि। कसलाई बाँड्ने चक्लेट? नत्र म खान्छु, रातभरि म सिद्ध्याइदिन्छु तिमी उठ्ने बेला। विजयको छोरी कि मेरो छोरी भन्नु त? यति छुछु मेरो छोरी कि विजयको छोरी? केक नकाट्ने? केक।
नकाट्ने के त? बोलाबाट।
ल, यसले मेरो क्यामेरै बिगारिदियो नि। मैले पुकुलाई प्र्याङ्क हानेको। देख्नुभयो नि कस्तो रहेछ। बाउपट्टि गएको हो कि होइन रहेछ? म त सोचेछु। पुकु, मेरो बेबी, माया, मेरो बेबी, मेरो नान्नु। मेरो नान्नु रे। आऊ, तिमीलाई एउटा कुरा भन्छु।
के?
आऊ। आऊ त। नहान है। यहाँ आऊ त। यहाँ आइज न। मैले, अँ भन। मेरो पुकुलाई अँ भन। प्र्याङ्क गरेको नि मम्मीले तिमीलाई प्र्याङ्क। भोलि मेरो पुकुको लागि त ठुलो उ ल्याउने, के भन्छ, केक ल्याएर केक काट्ने, अनि केएफसी पनि ल्याएर केएफसी पनि खाने है। ल, मैले जिस्काएको क्या, तिमीले केक नकाट्ने भन्दा के भन्छ भनेर। भोलि त मेरो पुकुलाई त ठुलो केक ल्याइदिने नि। यता हेर त। ल, अब खुसी? खुसी किन खुसी? हँ? हेर त यहाँ। भोलि मम्मीले ठुलो केक ल्याइदिन्छु पुकुलाई स्कुलबाट आउने बेला त। ल। ल, फुस्किने होइन, मम्मीले तिमीलाई जिस्काएको के? प्र्याङ्क गरेको मम्मीले तिमीलाई। मेरो पुकुले त केक ल्याइदिँदैन त? ल्याइदिइहाल्छु नि म। सो साथीहरू, मैले चाहिँ पुकुलाई सानो प्र्याङ्क गरेको, केक नकाट्ने भनेर पुकुको रिस त अब खुट्टादेखि सुरुरुरु बगेर टाउकोमै पुग्यो नि उसको रिस त, है? हो कि होइन?
मैंने मार्शल आर्ट्स चैंपियनशिप के फाइनल में जगह बना ली है।
तुम त खुसी छ, भोलि पर्सि आमा छोरी त जुट्छौँ पो होला हौ हामी त।
जरूर। वैसे भी मुझे तुम्हें किसी से मिलवाना है।
किससे?
आमा छोरीको त भोलि पर्सि अलिक ठुली भएपछि त कुस्ती हुन्छ होला जस्तो लाग्छ घरिघरि त। कहीँ नभएको छुच्ची छ यो। अनि म पनि के को?
मैंने हाथ नहीं लगाया। मेरो आधी होमवर्क बाँकी छ, आज भएन।
ल ल, भोलि पुकुको केक काट्ने। सबैजनाले मलाई ह्याप्पी बर्थडे विस गर्नुहोस् भन।
सबैजना मलाई ह्याप्पी बर्थडे विस गर्नुहोस्।
कितनी बदबू आ रही है।
सुनो, इसे जल्दी से यहाँ से बाहर निकालो।
ल, मैले चाहिँ सानो प्र्याङ्क पनि हानिहालेँ पुकुलाई, होइन? मैले हिजो अस्तिदेखि सोचिरहेको थिएँ केक नकाटौँ भन्दा के भन्छ भन्ने रिएक्सन हेर्नलाई।
बड़े भैया ने मुझे यहाँ इंतजार करने को कहा है।
चाइनिज ड्रामा लभर यो हो।
ठीक है, गार्ड। गार्ड कहाँ है? इस भिखारी को बाहर फेंक दो।
आज भोलि फ्रिजमा पानी राखेर खाने बानी भएछु म। अनि कस्तो
उता गएर बस, अहिले खाने बेला भएको छैन।
यो चाहिँ चटपटे खानलाई ल्याएको, तर खोइ कहिले खान्छ।
चटपटे कहिले खाने?
खै।
बाबा, बाबा, आज खाजा के हुन्छ मम्मी?
मैं आपको एक मौका देता हूँ।
ओए।
आप अपनी सेक्रेटरी से कहें।
तिमीहरू खानै नपाए जसरी खान्छ खाऊ न, म उब्रियो भने
यह बात यहीं खत्म हो जाएगी।
ठीक है।
उब्रियो भने खान्छु रे।
लिली, जल्दी इनसे माफी मांगो।
प्रेसिडेंट वांग, आप चाहते हैं कि मैं इनसे माफी मांगूं? मैं कभी नहीं मांगूंगी।
बाबा, हजुरको फोटो
मैं तुम्हें बता रहा हूँ, अगर तुमने आज ढंग से सिस्टर से माफी नहीं मांगी, तो मैं तुम्हें नौकरी से निकाल दूंगा।
सिस्टर्स,
सक्यो एउटा रोटी?
मुझे आपके बारे में बुरा भला नहीं कहना चाहिए था।
एउटा रोटी सक्यो?
मुझे आपको भिखारी नहीं कहना चाहिए था। मैं आपसे माफी मांगती हूँ।
बिग ब्रदर देखिए, क्या अब ठीक है? सिस्टर्स, अगर आप इनकी माफी से संतुष्ट नहीं हैं, तो मैं इन्हें घुटनों पर बिठाकर आपसे माफी मंगवाऊंगा।
मिठो भयो?
प्रेसिडेंट वांग, ये तो बहुत ज्यादा हो रहा है। ऐसी नौकरी मैं अभी छोड़ रही हूँ।
यो चाहिँ किनेर ल्याएको।
यह देखिए।
होम, ए, रेडिमेड।
अब इसे यहीं खत्म करते हैं।
शुक्रिया बिग आपका बहुत बहुत शुक्रिया बिग ब्रदर।
रेडी भयो।
यह रही आपकी।
अपनी कार लेने चलते हैं।
छिटो छिटो खाऊ है।
अच्छे से बैठना।
बस मौके की तलाश में हूँ ताकि उसे सबक सिखा सकूं। मुझे भी साथ लो, मैं भी अपना हिसाब बराबर करना चाहता हूँ। तुमने अभी कहा कि उसके साथ एक लड़की थी और वो उसे काफी अहमियत दे रहा था। यंग।
कुछ बुराई है। गांव के लोग कहते हैं कि मैं मनहूस हूँ, मेरे पास आने से बदकिस्मती आती है।
शियाओगु, तुम कोई मनहूस नहीं हो। वो लोग कुछ नहीं समझते, इसीलिए डरते हैं। अब जब तक मैं हूँ, कोई तुम्हें परेशान नहीं कर पाएगा।
तो क्या मैं आपको पिताजी कह सकती हूँ?
साइड मिशन शुरू। हुआ चियांगू को अपनी बेटी के रूप में अपनाएं। मिशन इनाम, 25 पसंद अंक और डिवाइन कास्टिंग टेक्निक।
एक मिनट रुको, तुम कह रहे हो कि ये तुम्हारी बेटी है?
सो गाइस, हामीले चाहिँ खानासाना खाइसक्यो। अनि आजको मेरो भ्लग चाहिँ अब यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनाले मेरो पुकुलाई नै बर्थडे विस गरिदिनु होला, उसको ह्याप्पी बर्थडे, होइन। सो योपालि चाहिँ हामी त्यस्तो भव्य पनि केही गर्दैनौँ, होइन, सानो घरमै केक सेक काटेर घरमै मनाउँछौँ। कसैलाई योपालि चाहिँ इन्भाइट नै गर्दिनँ होला, होइन। अब अलिक पछि ठुली भएपछि भव्य गरौँ ल। अहिले चाहिँ सानो घरमै काटिदिन्छौँ हामी फ्यामिली मात्रै। सो thank you सबैजनालाई है।
त्यो क्यामेरा अफ गर्नु त।
ल, गरेँ।
मम्मी।
हुँ?
होइन। होइन। के भन्थ्यो, घरमा किन काट्ने भयो, पैसा नभएर?
घरमै केक काट्ने।
हजुर। बाबा नभएर।
छैन।
भयो, त्यति हो।
त्यति हो।
ए, क्यामेरा अफ गर्नु भनेको खुल्लै राखेछ।
ल, सबैजनालाई बाई बाई, धेरै धेरै माया सबैलाई।
Yeah.